सपना देखिएको थियो। 2062/63 को जनआन्दोलनपछि नयाँ नेपाल संविधान सभाबाट लेखिएको संविधानले लोकतन्त्रलाई जरा गाड्छ भनेर जनताले आशा गरेका थिए। तर 2082 सालको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि धेरै जनताको सडकमा चिच्याउने आवाज एउटै छ, यो संविधान खारेज गर। जसले यस्तो माग गर्दैछन् तिनीहरूले संविधानको मर्म नै बुझेका छैनन्। कृपया यो भिडियो तिनीहरूलाई सेयर गरिदिनु होला जसले बुझ्दै नबुझी संविधान खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। तिनीहरूले बुझ्न जरुरी छ, किनकि जसलाई ज्ञान छ, जसले पढेको छ, जसलाई थाहा छ, उनीहरूले त संविधान खारेज होइन संशोधन गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। भिडियो सुरु गर्नुभन्दा पहिले सुरुमै एउटा प्रश्न, के साँच्चै संविधान खारेज गरेर देश बन्न सक्छ? के यो यति सजिलो कुरा हो? आज हामी यही विषयमा गहिरो छलफल गर्नेछौँ। नेपालको संविधान सजिलोसँग जन्मेको होइन। पहिलो संविधान सभा 2065 सालमा गठन भयो, तर 5 वर्ष खर्चेर पनि सहमति नजुट्दा 2070 सालमा विघटन भयो। दोस्रो संविधान सभा 2070 सालमा आएर 2072 सालमा मात्रै संविधान बन्यो। यसरी जम्मा 7 वर्षभन्दा बढी समय, हजारौं बैठक, लाखौं पृष्ठका मसौदा र अरबौं रुपैयाँ खर्च भएपछि संविधान आयो। यो संविधान आउनमा एक एक शब्दमा दलहरूबीच बार्गेनिङ, जातीय अधिकार, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीयता, यी सबै विषयमा महिनौ महिनौ किचलो भएपछि मात्रै संविधानको धारा तयार भएको हो। अब प्रश्न उठ्छ, केही जेनजीले मागे अनुसार संविधान खारेज गर्न सजिलो छ त? छैन, बिल्कुलै सजिलो छैन। किनभने संविधान संशोधन गर्न मात्र 2/3 बहुमत चाहिन्छ। खारेज गर्ने कुरा त अझ गहिरो राजनीतिक प्रक्रिया हो, जुन नयाँ संविधान सभा गठन नगरी सम्भव नै छैन। नयाँ संविधान सभा भनेको फेरि चुनाव, फेरि अरबौं खर्च, फेरि दशकौं समय लाग्ने हो। त्यसैले संविधान खारेज भन्न सजिलो छ, तर व्यवहारमा त्यो पुरा गर्न देशलाई अर्को ठूलो अस्थिरतामा धकेल्नु हो। अनि अब अर्को गम्भीर प्रश्न छ, संविधान खारेज गरेर देश बन्ला त? एकछिन इतिहासलाई फर्केर हेरौँ। 2007 सालमा राणा पतनपछि नयाँ नियम बन्यो, तर अस्थिरता आयो। 2015 सालमा संविधान बन्यो, फेरि विघटन भयो। 2047 सालमा बहुदलीय संविधान आयो, तर फेरि अस्थिरतामा भयो। 2072मा नयाँ संविधान आयो। अब त सोचे अब सबैको माग पुरा हुन्छ, सबैले सोचे बमोजिम सबै कुरा समेटिएको छ, तर अझै पनि जनता असन्तुष्ट छन्। त्यसैको परिणाम जेनजी आन्दोलन थियो। तर जे भए पनि देश बनाउने आधार संविधान नै हो। संविधानलाई पूर्णता दिन सकिँदैन, तर सुधार गर्न सकिन्छ। त्यसैले खारेज भन्दा संशोधन जनताका लागि व्यावहारिक बाटो हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सडकमा उठेको आवाज यही हो, हामीलाई यो संविधान चाहिँदैन, किनभने यो संविधानमा भ्रष्ट नेतालाई संरक्षण गर्ने धारा छन्, असमानता कायम गर्ने संरचना छ, न्याय ढिलो दिने व्यवस्था जस्तो देखिन्छ। यी सबै कुराले युवाहरू आक्रोशित छन्। तर यहाँ एउटै भ्रम छ, संविधान खारेज गरेर सब ठिक हुन्छ भन्ने होइन। बरु युवाहरूले गर्नुपर्ने भनेको संविधानभित्रका कमजोर धारा सुधार्ने दबाब, नयाँ विचार लिएर राजनीतिको मैदानमा प्रवेश, नागरिक समाजलाई जागृत पार्ने। खारेज होइन, पुनर्निर्माणबाटै देश बन्न सक्छ। साथीहरू, संविधान कागज होइन, देशको मेरुदण्ड हो। मेरुदण्ड भाँचेर नयाँ बनाउनु भन्दा मेरुदण्डलाई उपचार गर्ने बाटो नै सही हो। आज जेनजी सडकमा आएको छ भने त्यो गलत होइन, तर ऊर्जा कहाँ प्रयोग गर्ने भन्ने मूल कुरा हो। संविधानलाई सुधार्न दबाब दिनुपर्छ, तर खारेज गर्ने कुरा भने फेरि दशकौं अन्धकारमा फाल्ने कुरा हो। याद राखौं, देश नेताबाट होइन, संविधानबाट चल्छ। तर संविधान पनि जीवित कागज हो, जसलाई समय अनुसार सुधार गर्न सकिन्छ। त्यसैले हाम्रो सन्देश भनेको खारेज होइन, संशोधन र सुधारबाटै नयाँ नेपाल सम्भव छ।